यसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् कि भन्ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा भ्वाङ परोला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु माफ भनेको छ र घुँडामा भ्वाङ पर्नलाई मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट। एकजनाले आत्तिएर भनेछ, हिजो पार्लियामेन्टमा पनि बोले सुने मैले, आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा काहीँ चलन हुँदैन त्यस्तो। के गरे त्यो, यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ मित्रै ठानौँ भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नुपर्दो रहेछ।